अब म 1700 हप्ता बाँच्छु। लेखन तथा वाचन तेज विनोद। हप्ता सुरु भएको पहिलो दिन बिहान अफिस पुग्न साथ सहकर्मीहरूलाई के छ खबर भनेर सोध्दै गर्दा सबैको साझा उत्तर आउँछ, बल्ल सुरु भो, पुरै हप्ता कसरी काट्ने होला, शुक्रबार कहिले आउला। बुधबारतिर त्यही प्रश्न सोध्यौ भने मानिसहरू अलि खुसीका साथ भनेका हुन्छन्, अब त हप्ता आधा आधी काटियो। बिहिबार मुस्कानका साथ भन्छन्, thanks God, भोलि त शुक्रबार हो। शुक्रबार बिदा हुन्छ, साथीहरूसँग गएर हल्का रमाइलो गर्दैमा सकिन्छ। बिदाको दिन शनिबार यताउता गर्दै जान्छ अनि फेरि सुरु हुन्छ मान्छेको उही चक्र। हामी कतिपयलाई सोमबार मन पर्दैन, धेरै जसोको इच्छा हुन्छ हप्ता छिट्टै बितोस्। बिदा आउन साथ हामी एकदम रोमाञ्चित हुन्छौँ र बिदा सकिन साथ खिन्न हुन्छौँ। यो विषयमा मेरो मत अलि भिन्न छ। मलाई सोमबार मनपर्छ। हुन त मलाई शनिबार पनि मनपर्छ, तर शनिबार र आइतबार भन्दा सोमबारदेखि शुक्रबारसम्मका दिन धेरै मनपर्छन्। अझै भनौँ, मलाई बिदाका दिनभन्दा काम गर्ने दिन मनपर्छन्। बाँच्नका लागि खाना चाहिन्छ, खाना किन्नका लागि पैसा, पैसा कमाउन काम गर्नै पर्यो। त्यसैले मलाई काम गर्ने दिन मन परेका हुन्। कहिलेकाहीँ म गहिरिएर सोच्ने गर्छु, हामी सप्ताहन्त यति छिट्टै आइदियोस् भन्छौँ नि, हर क्षण शनिबारकै प्रतीक्षामा हुन्छौँ, तर हप्ता सकिँदै गर्दा आफ्नो जीवनको एक हप्ता सकिएको ख्याल गरिरहेका हुँदैनौँ। अब म कति वर्ष बाँच्छु होला, मनमा खुल्दुली बढ्छ। यदि म 65 वर्ष बाँचेँ भने, जुन उमेर नेपालीको औसत आयु हो, म जम्मा 12,250 दिन बाँच्दो रहेछु। यो अवधिमा निधार खुम्चाउँदै मनमा गरुङ्गो भारी लिएर काममा जाने सोमबार जम्मा 1750वटा हुँदा रहेछन् र बिदा आएकोमा खुसियाली मनाउनको लागि त्यति नै शुक्रबार बाँकी रहँदा रहेछन्। अहिले म 30 वर्षको भएँ। सालाखाला हिसाब गर्ने हो भने म अझै 30 वर्ष बाँच्ने 90% सम्भावना छ। यस मानेमा मेरो 60औँ जन्मदिनभन्दा पहिले मर्ने सम्भावना 10मा 1 भाग छ। बाँच्ने दिन त अब बिस्तारै घट्दै रहेछन्। अङ्ग्रेजीमा धेरै सुनिन्छ लिभ इन प्रेजेन्ट, अर्थात् वर्तमानमा बाँचौँ। हामी कहिलेसम्म बाँच्छौँ भन्ने कुरामा हामी आफै अनभिज्ञ छौँ। जीवनको सबैभन्दा रहस्यमय कुरा मृत्यु हो। एक दिन म मर्छु भन्ने सबैलाई थाहा छ, तर कहिले भन्ने कुरा कसैलाई पनि थाहा छैन। मान्छे पढ्दा पढ्दै पनि मर्न सक्छ, हिँड्दा हिँड्दै पनि मर्न सक्छ, खाँदा खाँदै पनि मर्न सक्छ। भोलिको टुङ्गो कसको छ र? कति मान्छे पानी पिउँदा सर्को परेर मरेका छन्। बेलुका राम्रै सुतेका मान्छे बिहान उठ्न नपाएका कति छन्। मिति पुगेको दिन सम्पत्ति त के, मुखमा राखेको गाँस पनि निल्न नपाई यो संसार छोड्नै पर्छ। हामी हाम्रा परिवार र आफन्तसँग कति दिन सँगै रहन सक्छौँ भन्ने कुरा पनि थाहा छैन। आज सँगै खेलेको साथी भोलि हामीसँग टाढा हुन सक्छ। त्यसैले यो संसारमा मेरो लागि स्थायी चिज केही पनि छैन म बाहेक। जबसम्म आफ्नो स्वार्थ पुरा हुँदैन त्यति बेलासम्म मात्र हो मान्छे हाम्रो नजिक हुने। फुलको रस रहने बेलासम्म भमरा फुलको वरिपरि घुम्छ, रस सकिएपछि छोड्छ। यो प्राकृतिक नियम हो। प्रेमीको धन सकिने बित्तिकै प्रेमिकाले पनि छोड्छे। यो स्वाभाविक मनोविज्ञान हो। हामीलाई नै हेरौँ, अब शासकले सुरक्षा दिन सक्दैन भन्ने थाहा पाउन साथ हामी आफ्नो देश नै छोडेर बाहिरिएका छौँ। विद्यार्थीले पनि आफ्नो शिक्षा पुरा गरेपछि विद्यालय र गुरुको सम्बन्ध त्याग गर्छ। यज्ञ गराउने ब्राह्मण दक्षिणा पाएपछि जजमानलाई त्याग्छन्। फलको ऋतु सकिएपछि पन्छीहरू पनि रुखमा बस्न रुचाउँदैनन्। डढेलो लागेर हरियो घाँस सकिएपछि मृगहरू पनि त्यो जङ्गल छोड्छन्। यहाँ अजम्बरी कोही छैन, यहाँ स्थायी साथ पनि कसैको छैन। मृत्यु छ, तर कहिले थाहा छैन। यदि आफ्नो मृत्यु थाहा हुँदो हो त मानिसले आफूलाई ठिक्क पुग्ने जति कमाउँथ्यो होला। भ्रष्टाचार नै गरे पनि आफूलाई पुग्ने जति गर्थ्यो होला। तर मृत्यु चेत नभएको आजको मानिस अरूलाई मारेर पनि आफू बाँच्न तम्सिएको छ, तर पनि मान्छे खुसी छैन। जीवनभर धन सम्पत्तिको चाहना गरेको मान्छे मनज्ञ सम्पत्ति प्राप्त गरेपछि पनि खुसी हुँदैन। सुखको पछि लागेको मान्छे आफैलाई थाहा छैन कति सुख पाएपछि खुसी हुन्छु भन्ने। यी सबै कुरा हेर्दा हामी जे छौँ त्यसमै खुसी भएर जीवन जिउनु पर्ने रहेछ। वर्तमानमा रमाउनु नै हाम्रो बुद्धिमानी हो। अब भोलिको लागि नकुरौँ, अर्को हप्ता त धेरै टाढाको कुरा भयो। जिन्दगी साँच्चै अनिश्चित छ। सबै बार सबै दिन आफ्नै कर्म गर्ने हो। नदेखिएको भविष्यभन्दा चलिरहेको समयलाई सुन्दर बनाऊ, भविष्य आफै सुन्दर हुनेछ। धन्यवाद।